यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन यहाँ उपस्थित भइसक्नु भएको छ र निस्किने क्रममा हुनुहुन्छ। बैठक सम्पन्न भइसकेको छ।
सभापति रवि लामिछाने, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई।
सँगसँगै यति बेला कुमार वेन सिधै बिचबाट निकाल्दाखेरि
ल क्लियर, ल बिचबाट निकालेन।
आनन्दले खेल्नुहुन्छ, बिचबाट जान्दिनँ।
ए अलिक
होइन, टाइम लाग्छ एकछिन।
अनुहार नै
कति भयो तपाईँहरू बसेको?
11 बजीदेखि
11 बजीदेखि।
ल
लाइन बाल अब यसो बाटो चाहिँ जानु
बाटो जान्दिनँ है।
ल बाटो जानु है, जानु।
चाहिँ नगर है।
ए नगर।
हामी
बोल्न मन भए आफै बोल्छ।
नठेल्नु नठेल्नु हत्तेरी।
तपाईँले आनन्द निकाल्नु, हामी कहीँ जाँदैनौँ है, हामी सेसौडे खिच्छौँ, तपाईँले आनन्द
तपाईँ
अगाडि नै नबस न भाइ, अलि यस्तो
हामी दिन्छौँ खिच्न, तपाईँ नहल्लिकन तपाईँ अलिक
बस न।
हामी छेक्दैनौँ, तपाईँ आनन्द निकाल्दा हुन्छ है सर, आनन्द निकाल्नु, हामी छेक्दैनौँ, केही पनि गर्दैनौँ।
बाटो क्लियर है, क्लियर उतापट्टि छेउछेउमा छ।
है।
नठेल्नु ल, नठेल्न चाहिँ नठेल्नु।
बस्नु बस्नु यहाँ तपाईँको टाउको आयो।
कसैले नठेल्नु है पछाडिबाट।
दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामी यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन यहाँ उपस्थित भइसक्नु भएको छ र निस्किने क्रममा हुनुहुन्छ।
ओ जेम्स सर।
बैठक सम्पन्न भइसकेको छ।
सभापति रवि लामिछाने,
यति बेला कुमार वेन लगायत
जाऊ भाइ, पछि पछि जाऊ।
केटोले शिक्षा मन्त्रीले खाइदियो नि यार। के उसको मोबाइल ड्याप्पै फुट्यो हो नि त। फुट्यो? अनि शिक्षा मन्त्रीको कार्यालयमा फुट्यो हो नि त नि। ल उहाँ उज्यालो उज्यालो लाइट कोसँग छ? लाइट बालिहाल। ल यता रहेछ।
ल पहिला
ल सर पछि होइन भन्ने
के हो यो?
दुई तिनवटा मात्रै ल।
दुई तिनवटै हुन्छ।
2 मिनट
ल सर, बालेन शाहले विशेष गरी छुट्टै जेनजीसँग छलफल गरिराख्नु भएको थियो।
हजुर,
जेनजीसँग छलफल गरिराख्नु भएको थियो, के कुराकानी भएको थियो भन्नुहोस् त?
त्योमा यस्तो छ, हामी जेनजीलाई उहाँले बोलाउनु भएको थियो र राजनीतिको कुरा नै भइरहेको थियो। त्योमा सबैजना मिल्नुपर्छ को कुराहरू बढी अघि बढेछ।
तपाईँहरूलाई प्रस्ताव चाहिँ के थियो खासमा?
हामीहरूले उहाँलाई भने कि तपाईँ पनि अब आइदिनु पऱ्यो एक्टिभ पोलिटिक्समा।
उहाँले के भन्नुभयो?
भन्यो भने हामी सोच्दैछौँ, सबैजनासँग छलफल गर्दैछौँ, छलफल गरेर अगाडि बढ्ने भन्ने कुरा हो।
अब यो दिनदिनै छलफल चल्ने हो कि आज मात्रै यसै
होइन, यो एक दुई दिनमा टुङ्गिहाल्छ।
टुङ्ग्याउँछौँ भन्नुभएको
हो हो।
तपाईँहरूको जस्तो छ नि जेनजीहरूको ठुलो समूह चाहिँ मेयर बालेन शाहसँग बसेको भिडियो पनि देख्यौँ।
हजुर। हजुर हजुर।
जस्तो उहाँले चाहिँ राजनीतिमा होमिएको प्रष्ट पारिसक्नु भएको हो, म चाहिँ राजनीतिमा आएँ नै भन्नुभएको छ।
आउनै पर्छ उहाँलाई, अब विकल्प छैन कि हामीले उहाँलाई ल्याउँछौँ कि।
उहाँले चाहिँ के भन्नुभयो?
उहाँ पनि आउनुहुन्छ।
है,
आउनुहुन्छ।
पुरूषत्ताम सर, तपाईँको कति मिनट गफ हो मेयर साहबसँग?
हजुर।
कति मिनट छलफल?
हाम्रो दुई तिनचोटि भयो, एप्रोक्स 10-15 मिनट जति भयो होला।
1 to 1 हो?
1 to 1 हो। र अनि जेनजीसँग पनि भयो, प्रदेश संयोजकहरूसँग पनि छुट्टै भेट भयो, सबैसँग भेट भयो। सबै जति जेनजीहरू जुन जति जति डिफ्रेन्ट ग्रुपहरू छ, सब डिफ्रेन्ट ग्रुपहरूसँग भयो, सबसँग भयो।
सबैसँग भयो।
हजुर।
तपाईँको चाहिँ रास्वपाको एउटा समानुपातिक पर्खिनु, पर्खिनु।
यस्तो छ, उहाँले रास्वपाले सम्मानपूर्वक जेनजीहरूलाई सुन्नुहोस् न, सम्मानपूर्वक उहाँहरूले समानुपातिकमा नाम चाहिँ हाल्नुभयो, त्यसको लागि हामी धन्यवाद नै दिन चाहन्छु म। त्यही हो। हस्।
भनेको भोलि बालेन शाहले पार्टी खोल्यो भने जेनजीहरू यता आउने सम्भावना
बालेन शाह पार्टी खोल्नुभन्दा पनि बालेन शाह, रवि दाई, कुलमान दाई सबैजना एक ठाउँमा आउनुहुन्छ।
आएन भने सम्भावना आउनु नै हुन्छ।
100% सम्भावना छ, आउनु नै हुन्छ।
ए पुरूषत्ताम सर, आज चाहिँ मेयर साहबसँग तपाईँहरूले उहाँको केही भर्जन सुन्ने क्रम थियो कि तपाईँहरूले आफूले बोल्ने क्रम पनि रह्यो, कस्तो रह्यो?
हजुर। हजुर, उहाँ आज हामीहरूको कुरा सुन्नुभयो।
तपाईँहरूको कुरा सुन्नुभयो।
हजुर,
अनि जेनजीहरूको चाहिँ फेरि खिचडीवाला कुरा थियो कि फरक फरक
केही खिचडीवाला कुरा थिएन, एउटै कुरा थियो, सबको एउटै कुरा थियो कि देश कसरी बन्छ भन्ने कुरामा सबजना सहमत छ एक ठाउँमा र हामी देश बनाउन नै आएको थिए, त्यही हो।
एक धार नै थियो? हजुर। जेनजीलाई स्पेस के हुने भयो त अब वैकल्पिक धारबाट अगाडि बढ्दा तपाईँहरूलाई स्पेस के हुने?
हरेक यस्तो छ, धेरै जसो जेनजीलाई एज छैन चुनाव लड्ने, त्यसलाई कसरी पार्टीमा पोजिसन दिने राख्ने र जो जो जसको एज छ त्यसलाई चुनाव लडाउने र प्रत्यक्षमा लड्ने कुराहरू छ।
हो। हजुर। त्यो अवस्थामा भनेपछि 4-5 चोटि यहाँहरूले भेट्नुभयो।
हजुर,
मेयर बालेन शाह चाहिँ अब यो राष्ट्रिय राजनीतिक धारमा आउनको लागि उहाँले एउटा नाडी नसा थामेको पनि हुनसक्छ। उहाँ अब कन्फर्म आउनुभएको हो? कन्फर्म आउनुहुन्छ?
कन्फर्म आउनुहुन्छ, आउनु भएको भन्दा पनि कन्फर्म आउनुहुन्छ।
त्यसमा चाहिँ रास्वपा पनि मिल्छ, सँगसँगै कुलमान घिसिङहरू पनि मिल्छन्।
सबलाई मिल्नुपर्छ र सब देश कसरी बन्छ अगाडि त्योमा सबजनाको एउटा मेन मोटिभ जुन हुन्छ नि, इन्ड गोल भनेको देश बन्नु हो र सबजना त्योमा पोजिटिभ हुनुहुन्छ र सबजना मिलेर देश बनाउने। हस्, धन्यवाद, thank you.
हो, तपाईँहरूले भन्नु होला नि त रवि लामिछाने अथवा बालेन शाह अब सुरुवातमा प्रधानमन्त्री चाहिँ को हुने भन्ने कुरा त भयो होला नि।
हामी सबैलाई भनेछौँ, प्रधानमन्त्री भन्दा पनि अहिले एउटा political party, strong political party बन्नुपर्छ र कङ्ग्रेस एमाले माओवादी भर्सेसको कुरा हो के यहाँ, यो तिनवटा यो एउटै पार्टी हो के, किनभने हिजो काङ्ग्रेस र एमाले सँगै गठबन्धन बनाएर सरकार बनायो नि, त्यसलाई हामी दुईवटा पार्टी नै बुझिरहेको छैन। कङ्ग्रेस एमाले भनेको एउटै पार्टी हो क्या। अब
यो अवस्थामा तपाईँलाई के लाग्छ, जस्तो ज्ञानेन्द्र शाहीदेखि चन्द्र भण्डारीहरूसम्म, काङ्ग्रेसदेखि राजावादीहरूसम्म यहाँ बोलाउनु भयो नि,
जतिजना देशलाई माया गर्नुहुन्छ सबै एक ठाउँमा आउनुपर्छ, त्यो धारणा हाम्रो।
आउनुपर्छ भन्ने आदर्श कुरा भयो होइन, तर त्यो देश विकास पार्टी खोलेर बालेनजी आउनुहुन्छ कि स्वाट्टै रास्वपामा आउनुहुन्छ भन्ने कुरा?
सबैजनाको पार्टी एउटै हुन्छ,
त्यो रास्वपा हुन्छ।
रास्वपा हुन्छ
त्यो अहिले भन्न सकिँदैन।
त्यो घन्टी हुन्छ।
भने छलफलले के बताउँछ भन्नु खोजेँ नि, तपाईँ त 5-6 पल्ट छलफल गरे भन्नुहुन्छ
त्यो के हुन्छ, सबैजना एक ठाउँमा आएर डिसाइड गर्छ तुम के पार्टी हुन्छ र के चुनाव चिन्ह हुन्छ भन्ने कुरा।
कि उहाँले के रास्वपामा भाग खोज्नु भयो भन्ने छ कि के छ?
हजुर, त्यो तपाईँलाई कसरी थाहा भयो कि उहाँले भाग खोज्नु भयो?
रास्वपामा बालेन शाहले के खोज्नु भयो कि? अनि तपाईँलाई सोधिरहेको छौँ हामीले कि के के कुरा भइरहेछ कि तपाईँले भाग खोज्नुभयो
त्यो सबैजनाले भाग खोज्यो। हामी देश कसरी बन्छ भन्ने कुरामा हामी पोजिटिभ छ कि पदभन्दा पनि देश कसरी बन्छ भन्ने कुरा हो कि हो, देश कसरी बन्छ भन्ने कुरा पदभन्दा पनि देश कसरी बन्नु, देश बनाउनको लागि एमपी एमएलए चुनाव गरेर लड्नु नै पर्छ, लड्नु नै पर्ने हुने कुरा नि, त्यहाँ पद खोज्ने जस्तो कुरै भएन के।
होइन, पदको भाग खोज्नुभयो कि भन्नु खोजेँ? आदर्श कुरा भएको त्यसो भए।
सबजना चुनाव लडेर 150वटा सिट जितेर एउटा राम्रो विपक्ष रहितको पार्लियामेन्ट खोजिरहेको छौँ हामी। हस्, धन्यवाद, thank you.
अनि देश विकास पार्टी खोल्नुभयो भने तपाईँ के
भयो हस्, धन्यवाद, धन्यवाद, भयो।
तपाईँ उता टिकट पाइसक्नु?
ल केपीजीले बोल्नु पऱ्यो कि
पुरुषोत्तमजी के भयो? जेनजी तर्फबाट हेलो हेलो
होइन? केपी सरले भन्दा नि हुन्छ, केपी सरले भन्दा नि हुन्छ।
होइन, ठिक छ, राम्रो भएको छ, राम्रो हुन्छ।
के भयो आज?
अब जस अहिले पछिल्लो समयमा जसरी यो समय भनेको हामी जस्तो युवाहरूले तपाईँहरू जस्तो क्यामेराको अगाडि बोल्ने लेभल त हाम्रो होइन। यो बेला त बुढापाकाकै समय थियो, यत्रो क्यामेराको अगाडि बुढापाकाहरू नै बोल्थे। तर समय यस्तो आयो कि अहिले यो पुस्ताहरू बोल्नु परिरहेछ। जस तपाईँहरू बिहानदेखि यहाँ खटिरहनु भएको छ, राम्रो देख्नुभयो होला। हाम्रो यही माग हो कि हरेक युवा पुस्ताले चाहेको युवा चाहिँ देशमा आओस् र देश अब वृद्ध होइन कि युवा बनोस्, त्यो लाइनमा गइरहेछ। ढुक्काउनुहोस्, तपाईँले जे सोचेर बिहानदेखि यहाँ बसिरहनु भएको छ त्यो समयले दिनेछ।
हामीले सोच्ने भन्दा नि भयो के, हामीले त के सोच्नु छ र समाचार के आउँछ भन्ने कुरा हो।
अब भयो के भन्ने कुरा त अब म त भन्छु भएको कुरा त उहाँहरूले जब बोल्नुहुन्छ नि दुईजना जो जो आउनुभएको छ उहाँहरूलाई नै थाहा हुने हो।
संवाद के के भएछ हो?
हामी त समन्वय गरिदिने हो, हेर्नुहोस् युवा पुस्ताले जोडाइदिने हो अरू सबैलाई होइन। हामी जति छन् र बिहान खगेन्द्रजी आउनुभयो, थुप्रै आयो पूर्व प्रधानमन्त्रीज्यूहरू आउनुभयो।
डाक्टर बाबुराम आउनुभयो।
हामीले सबै जेनजीहरू र सबै जो जो हुनुहुन्छ उहाँहरूलाई कम्युनिकेट गर्ने, कल गर्ने र बोलाएर हामीले उहाँहरूसँग कम्युनिकेट गरिदिरहेछौँ।
रवि लामिछानेको संवाद चाहिँ के भएछ विशेष गरी सबैको अलि बढी चासो त्यसमा छ
उहाँको संवाद त सायद उहाँको संवाद त फेरि सेकेन्ड चरणमा साँझ हुन्छ भन्ने छ। अब यसपछि थाहा हुन्छ होला के हुन्छ।
आज भनेको आजै साँझ फेरि उहाँहरूको बिचमा संवाद हुन्छ।
आज साँझ अहिले सायद हुन्छ। मैले त्यही देखिरहेको छु।
त्यसमा के कुलमान घिसिङ पनि मिसिनुहुन्छ?
त्यो त मलाई थाहा भएन हजुर, त्यो त मलाई थाहा भएन।
ए उहाँहरू दुईजनाको चाहिँ हुन्छ।
हजुर हजुर हजुर, त्यो भयो भने चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि।
बालेन शाह र रविको बिचमा चाहिँ यतिखेर संवाद अब संवाद हुन्छ होइन?
हजुर हजुर हजुर, अब संवाद हजुर, हो आज साँझको संवाद छ।
यो चाहिँ निर्णायक संवाद नै रहन्छ कि के हुन्छ अब?
अब हामी त्यही आशा गरौँ होइन, धेरै लम्बाउनु त हुँदैन नि त, समय छैन, त्यही आशा गरौँ हामी।
तपाईँले यसो बुझे अनुसार अहिलेसम्म चाहिँ के छ अरे? अघिल्लो जुन चाहिँ नि उहाँहरूको भेटघाट भयो, संवाद भयो, कुराकानी भयो होइन, त्योभन्दा अगाडि बढ्यो कि पछाडि चाहिँ नि?
हजुर, अगाडि नै बढ्यो होला नि, त्यसैले त अर्को संवाद सुरु भयो नि। पछाडि बढेको भए त संवादै सुरु हुन्थेन नि।
जस्तो कि यो चरण वाइज गर्नुको कारण चाहिँ के हो? कहाँ कुरो मिलिरहेको छैन, के कारणले गर्दा कुरा मिलेको छैन?
यस्तो हेर्नुहोस्, राजनीति भन्ने कुरा यति सस्तो, मैले कराएर कसैलाई गाली गरेर म नेता हुने चिज होइन है। कराएरै राजनीति गर्न सकिँदैन। राजनीति भनेको यो 3 करोड नेपालीको भविष्य जोडिएको कुरा हो होइन। त्यो कुरामा चाहिँ चरण अझै चरण पार गर्नुपर्छ भन्छु। 2 दिनमा पेट्टा लाएर मेरो सिटमा यति तेरो सिटमा यति भनेर फेरि जनतालाई घुमरामा फाल्नु बुमरामा फाल्नु त हुँदैन नि त।
भनेको यो घन्टी र लौरोको लडाइँ हो कि के हो?
लडाइँ होइन नि यो समाधान हो है।
अनि
समयको चाप छ केपीजी एकदमै। अब किनभने तपाईँको समानुपातिक सूची छिट्टै बुझाउनु पर्नेछ, 14 गतेभित्र बुझाउनु पर्नेछ होइन।
हजुर हजुर
अब उहाँहरूको पार्टी पहिल्यैदेखि एउटा उसमा छ, सिस्टममा छ, त्यो उहाँहरूले आफ्नो तयारी गरिराख्नु भएको छ होला।
हजुर हजुर।
अब तपाईँहरूले त ठ्याक्क अब गर्नुपर्नेछ, गरिराख्नु भएको होला, तर पुरा रूपमा चाहिँ के गर्ने भन्ने हुन्छ नि त, नयाँलाई चाहिँ नि जोड्ने कि हामी मात्रै जाने कि भन्ने कुरा हुन्छ। त्यो मिलाउनलाई अलि छिटो गर्नुपर्ने होला होइन।
यसो हामी मात्रै जाने भनेर म त क्यापेबल छैन भने मै जाँदिनँ होइन। हामी मात्रै जाने, एउटा रोक्ने भन्ने कुरै हुँदैन है। जस्तो मेरो लेभल नभएको भए आज तपाईँहरूले मेरो इन्टरभ्यू लिनुहुन्थेन होला। भनेको समयले दिने कुरा हो। हामी मात्र जाने उहाँहरू छुट्ने भन्ने होइन। यो गाउँमा एउटा सुदूरको किनारमा बसेको एउटा कुनै युवाले त्यो दार्चुलाको ठाउँबाट विकास गर्ने सङ्कल्प राख्छ भने त्यो मान्छे पनि आउने हो। त्यो त्यही लेभल बराबर जुन लेभलमा अहिले हामी यहाँ बसिरहेछौँ नि, त्यो पनि रवि लामिछाने, बालेन शाह बराबरकै एउटा व्यक्ति हो जो अहिले गाउँमा बसिरहेको छ, जसले गाउँमा क्रान्ति गरिरहेको छ। त्यसैले गाउँको क्रान्तिदेखि लिएर सहरको क्रान्ति बोकिरहेको, सडकको मुद्दादेखि लिएर सहरको मुद्दा बोकिरहेको हरेक व्यक्ति चाहिँ सँगै हिँड्छ र यो सँगै हिँडेर चाहिँ कसैको यो घन्टी लौरोको लडाइँ होइन, यो समाधान हो जस्तो लाग्छ।
तर बाहिर त टिप्पणी के भइरहेछ भने बालेन शाह आफ्नो स्ट्यान्डबाट पछि हट्न तयार छैनन्।
त्यो त मलाई थाहा भएन हजुर। हेर्नुहोस्, अब स्ट्यान्ड उहाँले बोले पो थाहा हुने हो।
के हो उहाँको स्ट्यान्ड भन्नुहोस् न, तपाईँ नजिक हुनुहुन्छ उहाँको।
अब मैले त बोल्न पाएको छैन भनेपछि मैले कसरी थाहा पाउने होला
त्यो
भनेको बालेनजीले तपाईँहरूसँग पनि बोल्नुहुन्न
होइन? बोल्नुहुन्छ भन्नाले त्यो राजनीतिक बहस त मेरो अहिले कुनै जिम्मेवारी छैन नि त। त्यसैले
धरानका मेयर हर्क साम्पाङसँग नि भोलि संवाद हुने भन्ने सुन्नमा आएको थियो, कतिको आधिकारिक के छ यो?
त्यो अब यस्तो हेर्नुहोस्, आजसम्म हेर्दाखेरि पुरानो पार्टीका सबै केही चिनिने नेताहरूदेखि लिएर देशको प्रधानमन्त्री भइसकेको व्यक्तिहरू अहिले संवादमा आउनुभयो भने सायद हर्क साम्पाङसँग पनि त्यो जोस छ भने हर्क साम्पाङलाई जसरी प्रधानमन्त्री बन्नका लागि जसरी उहाँ सिंहदरबारको गेटमा पुग्नुभयो, यदि उहाँलाई देश बदल्न मन छ भने सायद यहाँ च्यासल पुग्नुहुन्छ कि, अरे यो के अरे सरी यो के अरे हाम्रो यो कुपन्डोल पुग्नुहुन्छ कि होइन। त्यसैले होइन, च्यासल अहिलेसम्म तपाईँ हामी सबैको दिमागमा त्यही हटाउन मात्रै लागिरहेछौँ नि होइन।
भनेको च्यासल दिमागमा छ।
एउटा कुरा ठ्याक्क यो पुष्टि, अब मैले चाहिँ पुष्टि गर्दिनँ, तैपनि समाचार के आयो, उहाँ आउनुहुन्छ होला, आउनुपर्छ भन्नुभयो तपाईँहरूको चाहना।
हर्क साम्पाङ आउनुपर्छ भन्छु म। हजुर हजुर हजुर।
एउटा कुरा चाहिँ के भइरहेको छ भने प्रधानमन्त्री पहिला को बन्ने भन्नेमा चाहिँ नि लडाइँ हो, त्यो कुरा नमिलेर चाहिँ नि यहाँ फाइनल चाहिँ नि नभएको हो भन्ने कुरो चाहिँ नि भइरहेको छ होइन।
पहिला त एकता होस् न, पहिला त एक हुन्न मान्छेहरू, प्रधानमन्त्री को बन्ने भन्ने कुरा होइन क्या। पहिला त चुनाव होस् होइन, चुनावको बेला चाहिँ हाम्रो एउटा म्यान्डेट बनोस्, हाम्रो सिद्धान्त के हो त्यो बनोस्, तब पो प्रधानमन्त्री बन्ने हो। भोलि नै प्रधानमन्त्री बन्नलाई त यो संवाद होइन नि त हो। यो त पुरानै कल्चर, यो त पुरानै कल्चर भयो नि।
तर समाचार यसरी आएका छन्, पहिला रवि बन्ने कि बालेन बन्ने भन्ने कुराको चाहिँ नि विवाद मिलेन भन्ने
दुई वर्ष एक प्रधानमन्त्री बन्ने, 2 वर्ष न त्यो नहुन सक्छ। त्यो सायद मैले देखेको बालेन शाहमा त्यो नहुन सक्छ। पहिला को प्रधानमन्त्री बन्ने, 2 वर्ष यो प्रधानमन्त्री बन्ने, 2 वर्ष यो नहुन सक्छ। बालेन शाह जस्तो व्यक्ति त्यो गर्दैन मेरो विषयमा।
तपाईँले एकताको कुरा गरिरहँदाखेरि चाहिँ पार्टी एकता गर्ने हो कि चुनावी एकीकरण गर्ने हो कि के हो यो ठ्याक्कै भन्नुहोस्
अब एकता होइन, यो त सँगै हिँड्ने बाटो एउटा बन्यो भने त एकता गर्नलाई त सायद त्यही हुनसक्छ अहिलेसम्म मिलेको कुरा।
भनेको एउटै दल बनाउने ठ्याक्कै।
भनेको देश विकास पार्टी र रास्वपा मिलाउने कि बालेन शाह र यतापट्टि रास्वपा मिलाउने भन्ने कुरो
अब देश विकास पार्टी नै देशले मागेको छ भने देश विकास पार्टी नै बन्छ हेर्नुहोस् होइन। होइन, देश विकास पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी नै दुई मर्ज भएर अगाडि बढ्छ भनेपछि त्यो पनि बढ्छ।
भनेको।
तर समाधान हुन्छ, ढुक्क हुनुहोस्। अहिले केही भएको छैन, त्यही भएर केही पनि छैन, केही नहुन्जेल केही पनि हुँदैन, भएपछि सबै हुन्छ। हस्, thank you.
धन्यवाद।
हस्, thank you.
अब को छ यहाँ?
यताबाट गएको अरे नि त, अघि नै गएको अरे।